तपाईलाई थाहा छ, नेपालमा एउटा यस्तो ठाउँ छ जहाँ 500 भन्दा बढी चराहरूको आवाज सुन्न पाइन्छ अनि त्यही ठाउँमा संसारभरि लोप हुँदै गएका अर्नाहरू पनि बस्छन्। सोच्नुहोस् त, चराहरूको स्वर्ग र दुर्लभ वन्यजन्तुको घर एउटै ठाउँमा। तर यहाँको रहस्य त्यतिमै सीमित छैन। कतै बिजुलीका तारहरू लगाइएका छन्,
यो तारमा चाहिँ झट्का लाग्छ अरे। त्यसमा करेन्ट आउँछ, यसमा मान्छे मर्दैन नि,
कतै हात्ती हिँडिरहेको देखिन्छ,
ठ्याक्कै मान्दो रहेछ नि त यसले त है। ल कस्तो मजाले बसेको त। आहा,
माउतेहरूको भिड पनि हिँडिरहेको देखिन्छ।
हस् ल, धन्यवाद हाम्रो गणेश भगवान्लाई। ओहो, आशीर्वाद दियो ल हामीलाई।
नेपालको तराईमा एउटा यस्तो स्थान छ जहाँ तपाईले घडियाल गोही, डल्फिन, अर्ना र 450 भन्दा बढी प्रजातिका चरा एकै ठाउँमा देख्न सक्नुहुन्छ। सुन्दा तपाईलाई आश्चर्य लाग्यो होला हैन? तर आज म इटहरीबाट यात्रा गर्दै नेपालकै पहिलो रामसार साइट कोशी टप्पु वन्यजन्तु आरक्षतर्फ जाँदैछु। कोशी टप्पुमा तपाईले मात्र प्रकृति हेर्नुहुन्न, यहाँको सङ्ग्रहालयमा मरेका जनावरका सिङ र हड्डी राखिएका छन्। हात्ती रोक्न बिजुलीका तार जडान गरिएको छ र पर्यटकका लागि हात्ती सवारी सुविधा पनि छ। यस्तो विचित्र र रोचक ठाउँ साँच्चीकै नेपालमा छ भन्ने कुराले तपाईलाई आश्चर्य पार्नेछ।
ल मित्रजनहरू, यो चाहिँ हाम्रो नील गाई रहेछ है। यो चाहिँ फेरि
आज हामी पूर्वी नेपालको कोशी टप्पु वन्यजन्तु आरक्षबारे कुरा गर्दैछौँ। यस्तो ठाउँ जसलाई नेपालकै पहिलो रामसार साइट भनेर मान्यता दिइएको थियो।
1976मा।
तर किन यस्तो महत्त्व पायो र किन यो ठाउँमा संसारभरिका वैज्ञानिक, अनुसन्धानकर्ता र पर्यटकलाई तान्छ, बुझ्न लागौँ है त कोशी टप्पुतर्फ। बिहानको घाम इटहरी बजारमाथि हल्का सुनौरो रङ छर्दै थियो। चिया पसलको गफगाफ र सडकको हलचल बीचबाट यात्रा सुरु गर्दैछु। यो सहर जुन पूर्वी नेपालको व्यस्त व्यापारिक केन्द्र हो। आजको हाम्रो यात्रा मैले यही इटहरीबाट सुरु गर्दैछु।
अब हामी यहाँबाट आज चाहिँ विशेष गरेर तपाईँहरूलाई कोशी टप्पु वन्यजन्तु आरक्षसम्म लगेर जाँदैछौँ। त्यहाँ विशेष गरेर अर्नाको लागि फेमस ठाउँ हो त्यो भन्ने हामीले सुनेका छौँ र त्यहाँसम्म तपाईँहरूलाई लगेर जाँदैछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
इटहरी यस्तो ठाउँ हो जसले पूर्व पश्चिम र उत्तर दक्षिणलाई जोड्ने ठुलो हबको काम गर्छ। इटहरी सहरको हलचल छोडेर जब म पश्चिमतिर अगाडि बढ्छु, सडक छेउछाउका हरिया खेत सहरको कोलाहललाई बिर्साउने बगैँचा जस्तो लाग्छन्।
सुनसरीको झुम्का आइपुग्यौँ। रामधुनी नगरपालिकालाई बिदा माग्दै अब हामी इनरुवा पुग्नको लागिसकेका छौँ।
जति पश्चिमतिर बढ्दै जान्छु उति सप्तकोशी नदीतर्फ हामी अगाडि बढ्छौँ।
अहिले चाहिँ हामी यो ठ्याक्कै यो इनरुवा जुन सुनसरीको सदरमुकाम हो, हामी त्यहाँ आइसकेका छौँ।
जति अगाडि बढिन्छ त्यति नै मनमा एउटा उत्सुकता बढ्छ।
त कोशी गाउँपालिका अन्तर्गत पर्ने यो लौकही भन्ने ठाउँमा हामी आइसकेका छौँ।
आज म त्यो ठाउँ पुग्दैछु जहाँ संसारमै दुर्लभ अर्ना अर्थात् जङ्गली भैँसी बाँकी छन्।
जमुवा पुल, जमुवा बजार भन्ने खालको कुरा आयो।
इटहरीबाट यात्रा प्रारम्भ गरेको लगभग 1 घन्टामा हामी पुग्यौँ कोशी टप्पु वन्यजन्तु आरक्ष। सबैभन्दा पहिला हामी यस आरक्षमा सङ्ग्रहालयतर्फ अगाडि बढ्यौँ।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो कोशी टप्पु वन्यजन्तु आरक्षको यो जुन म्युजियम भएको जुन भवन छ,
कोशी टप्पु विशेषतः अर्नाको लागि प्रसिद्ध स्थल हो। यो दुर्लभ जन्तुलाई हेर्नका लागि संसारभरिका पर्यटक यहाँ आउँछन्। तर कोशी टप्पुभित्र अर्ना मात्र छैन, यहाँ मरेका जङ्गली जनावरहरूको छाला, हड्डी र सिङहरू सुरक्षित राखिएको एउटा अनौठो सङ्ग्रहालय पनि छ।
यो साइडमा हेर्नु भनेदेखि यहाँ चाहिँ हात्तीको बच्चा सिँगै राखिएको रहेछ कि।
त्यसपछि तपाईँको हात्ती भयो, अर्ना भयो, अनि मृग भइ नै सक्यो तपाईँको। अनि त्यहीँ चराचुरुङ्गी त्यहीँहरू पाइन्छ।
यहाँ सबभन्दा धेरै पाउने चाहिँ के हो सर?
अर्ना।
अर्ना पायो सबभन्दा धेरै। ए भनेपछि चाहिँ के अरे अर्ना हेर्नको लागि प्रायः मान्छेहरू आउनुहुन्छ यहाँ।
हजुर, सबभन्दा बढी अर्ना। प्रायः अर्ना, किनकि कोशी टप्पुको गहना भनेर अर्नालाई बनेको छ।
सङ्ग्रहालयको ढोका खोल्दा पहिलो नजरमै देखिन्छ मरेका अर्ना र अन्य जनावरका सिङ, हड्डी र छाला। एक समय जो जङ्गलभित्र बसोबास गर्दथे। यहाँ रहेका हरेक जीवजन्तुहरूको अवशेषले वन्य जीवनको सङ्घर्ष र रहस्य बोकेको छ।
यहाँबाट गन्ध नआओस् भनेर पानीमा राखेको होला है।
अब त्यही त्यसैले पानीमा राखेको गन्ध नआओस् भनेर।
ए हजुर,
सङ्ग्रहालय भ्रमण गरिसकेपछि हामी लाग्यौँ कोशी टप्पु वन्यजन्तुको प्रवेशद्वारतर्फ। यहाँभित्र प्रवेश गर्नको लागि सवारी साधनसहित प्रवेश गर्दा 300 रुपैयाँ तथा पैदल प्रवेश गर्दा मात्र 100 रुपैयाँ शुल्क लाग्ने रहेछ। अब हामी लाग्यौँ कोशी टप्पु वन्यजन्तु आरक्षलाई नजिकैबाट निहाल्नको लागि।
औ सर्प, आमामा यार, अब यो कस्तो सर्प भाइ, यो त ठाडो सर्प छ है।
कोशी टप्पु आरक्ष सप्तकोशी नदीले बनाएको विशाल फाँटमा फैलिएको छ। सुनसरी, सप्तरी र उदयपुर जिल्लामा फैलिएको यो आरक्ष 175 वर्ग किलोमिटरमा फैलिएको छ। यहाँ घाँसे मैदान, दलदल, नदी किनार, जङ्गल जता हेरे पनि फरक फरक दृश्य देखिन्छ। तर यसको अर्को पक्ष अझै रोचक छ। हरेक वर्ष मनसुनमा सप्तकोशी नदी यति आक्रामक हुन्छ कि यहाँको भूभाग नै फेरिन्छ।
र यहाँ हेर्ने भने पछाडिपट्टि चाहिँ एकदम मजाको ताल जस्तो, तर पानी चाहिँ धमिलो छ। यहाँभित्र पक्कै पनि केही न केही जीवजन्तु चाहिँ होला, सम्भवतः गोहीहरू वा त्यस्तै केही चिजहरू हुनसक्छ यहाँभित्र।
त्यसैगरी नजिकै बगिरहेको नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीले यहाँको सुन्दरतालाई झनै मनमोहक बनाएको छ। विशाल अर्ना, रहस्यमय सङ्ग्रहालय, हात्तीको अनुभव अनि सप्तकोशीको आकर्षक दृश्य यी सबैले मिलेर कोशी टप्पुलाई एक अद्भुत गन्तव्य बनाएको छन्।
यो त सबैको खाँदो रहेछ है। ए तपाईँले भनेको मान्दो रहेछ यसले है। अब यो त तपाईँको साथी जस्तै भइसकेछ नि त होइन? अब तपाईँले भनेको मान्ने सबै ठ्याक्कै मान्दो रहेछ नि त यसले त है। ल कस्तो मजाले बसेको त, आहा
सबै खुट्टा इसारा हो क्या,
अँ रहेछ ठ्याक्कै तपाईँको खुट्टा जस्तै है।
खुट्टालाई जे जे भनेपछि चेक गरेर क्या कि अब यसरी गरेपछि
हजुर हजुर। ल यो त हैट टेरेका, यो त तपाईँको साथी जस्तो रहेछ नि त अब त, होइन तपाईँको खुट्टा जस्तो भइसकेको छ होइन। यो पछाडिपट्टि देख्दै हुनुहुन्छ हात्ती, माथि दाजु हुनुहुन्छ। दाजुहरू चाहिँ यहाँ जब गर्नुहुँदो रहेछ। यो चाहिँ उहाँहरूको जब भनेको चाहिँ यो यहाँभित्र चाहिँ उहाँले भनेको हात्ती सञ्चालन गर्ने उहाँहरूको चाहिँ जागिर हुँदो रहेछ।
यो आरक्षको वास्तविक आकर्षण भनेको यहाँ पाइने जङ्गली भैँसी अर्थात् अर्ना हो। त्यसैले कतिपयले कोशी टप्पु वन्यजन्तु आरक्षलाई अर्नाको घर पनि भनेर भन्ने गर्छन्। अर्ना बाहेक यहाँ एसियाली हात्ती, गङ्गेटिक डल्फिन, चित्तल, बँदेल, सियार र विभिन्न प्रजातिका चराहरू पनि पाइन्छन्।
तर एउटा चरा चाहिँ देखियो, तर कुन चरा हो? उफ, पुरै उड्दैछ।
हिँडी पनि पो सक्यो।
ए यो चाहिँ हिँड्ने चरा हो त भाइ यो त।
हात्ती रोक्नका लागि विशेष सुरक्षा व्यवस्था गरिएको छ, जसका लागि बिजुलीको करेन्ट लाग्ने तार राखिएको छ।
पछाडिपट्टि यो जुन तपाईँहरूले तार देखिरहनु भएको छ, यो तारमा चाहिँ झट्का लाग्छ अरे होइन, करेन्ट आउँछ अरे। यो चाहिँ किन भन्दाखेरि चाहिँ यहाँभन्दा उतातिर चाहिँ जङ्गली जनावरहरूले प्रवेश नगरोस् भनेर हो। यहाँदेखि उतापट्टि भने यो तारदेखि उतापट्टि भनेको चाहिँ गाउँ छ कि पुरै, त्यो भएकोले गर्दाखेरि चाहिँ यो सुरक्षाको दृष्टिकोणले यसरी तार चाहिँ वारपारै टाँगिएको रहेछ। यसमा करेन्ट आउँछ, यसमा
करेन्ट छ त,
ऊपरमा लाइन नहीं छै,
मान्छे मर्दैन नि?
मान्छे मर्दैन, झट्का हान्छ।
ए झट्का चाहिँ हान्छ।
झटका मारे छै।
ए के को लागि हो यो चाहिँ? हात्तीको लागि?
हात्ती अर्ना।
यो अर्ना भैँसी भित्र नपस्नको लागि हो क्या।
ए हजुर हजुर। यहाँभन्दा पर त खोला छ क्या हो?
और न पास में छै देखे।
खोला हो।
ए हजुर।
पर्यटकहरूलाई रोमाञ्चक अनुभव दिलाउन हात्ती सवारीको सुविधा पनि उपलब्ध छ।
4-5 वर्षपछि मात्रै दाँत पलाउँछ। यिनीहरू कति वर्षमा बाँच्छ यिनीहरू?
मान्छेहरू जस्तो आयो।
ए ठ्याक्कै मान्छेको जस्तै आयो हुन्छ। तपाईँहरू जङ्गल पुगेर फर्किनु भएको हो?
चराहरू ल्याएको कोसी पारी।
ए चराएर ल्याउनु भएको भनेपछि अब उहाँ के अरे उहीँ पर जानुहुन्छ अब?
हजुर।
ए अब हाम्रो कोशी टप्पु वन्यजन्तु आरक्षणमा साथीहरू यसरी हात्तीहरूसँग चाहिँ बिच बाटोमा भनेको भेटघाट गर्न पाइने रहेछ। अनि उहाँ हाम्रो साथीहरू चाहिँ पुरै हात्तीलाई चराएर आउँदै हुनुहुँदो रहेछ। हस् ल धन्यवाद हाम्रो गणेश भगवान्लाई।
ल ल आशीर्वाद दे, उता पनि आशीर्वाद दे.
ओहो आशीर्वाद दियो है ल हामीलाई।
सही।
ओहो
के छ रहेछ?
लु उहाँहरू अब लाग्नुभयो हाम्रो साथीहरू। लु सबैजनासँग छुट्यौँ है त हामी।
ल ल ल,
हाम्रो साथी।
सरलाई पनि आशीर्वाद दे.
ओहो लु धन्यवाद। ल यो चाहिँ कति वर्ष पुगेको यो चाहिँ?
यो 7 वर्ष भयो।
7 वर्षको भयो भर्खर। ए
यहाँको मुख्य अर्को आकर्षण भनेको चरा पनि हो। सोच्नुहोस्, 527 प्रजाति साइबेरियादेखि आएका चराहरू यहीँ आराम गर्छन्। Bengal florican, watercock, stork duck यिनको आवाजले बिहान सबेरै यहाँ अर्कै अनुभूति दिलाउँछ।
चराहरू टन्नै कराइरहेछ कि यहाँ, कुन कुन चरा हो हामीले चिन्न सकेनौँ कि, सायद तपाईँहरूले पनि सुनिरहनु भयो होला। चराको बस्ती रहेछ यहाँ चाहिँ थुप्रो।
यो चराहरूको आवाज सुन्दाखेरि चाहिँ अब बल्ल चाहिँ कोशी टप्पु आइयो कि जस्तो महसुस हुन थाल्यो है। नभएदेखि त होइन भाइ, हो कि होइन कि जस्तो होइन।
हो दाजु।
तर यहाँ चाहिँ राम्रो पनि बनाएको रहेछ यस्तो चट्टसँग तटबन्ध होला यो चाहिँ। कुन चरा हो, थुप्रो करायो है चराहरू चाहिँ। तपाईँ हाम्रो गाउँतिर अझै पनि कुहिरो लागिरहेको रहेछ। यो त हामी कहाँसम्म जान पाउँछौँ?
जब हामी यहाँभित्र पुग्छौँ त्यसपछि हामी यहाँका चरा हेर्ने, दुर्लभ अर्ना हेर्ने, सप्तकोशीको नदीमा बोटिङ वा राफ्टिङ जस्ता कुराहरू गर्ने र कोशी ब्यारेजको दृश्यावलोकन गर्ने र यहाँका स्थानीय थारू समुदायसँग सांस्कृतिक अनुभव साटासाट गर्ने जस्ता विभिन्न कुराहरू गर्न सक्छौँ।
हेलो नमस्कार है दाजु। हावा महल कि के भन्छ नि, यही हो कि क्या हो? हो र? किन रहेछ हावा महल चाहिँ यो एकदम चिसो भएर?
चिसो भएर पनि
यहाँ चाहिँ खुल्ला हावा आउँछन्, पहिलादेखि नै बुढा पाकाले नाम राखिदिएको छ हवाई महल, के भन्नु।
ए हजुर हजुर।
अब सोच्नुहोस्, नेपाल जस्तो सानो देशमा यस्तो बायोडाइभर्सिटी तपाईँलाई के लाग्छ? कोशी टप्पु भविष्यमा अझ ठुलो पर्यटक गन्तव्य बन्न सक्छ? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सनुहोस्। यस्तो रहस्यपूर्ण र ज्ञानवर्धक भिडियो चाहिने हो भने च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस्।
ल साथीहरू, अब चाहिँ हामी यो कोशी टप्पु वन्यजन्तु आरक्षको ठ्याक्कै एउटा एकदम सुन्दर ठाउँमा आइपुगेको छौँ। अब यतापट्टि हेर्नुभयो भनेदेखि चाहिँ यो सप्तकोशी, तपाईँ हाम्रो यो पहाडतिरका जति पनि यो के पूर्व साइडका खोलाहरू छन्, सुनकोशी, दुधकोशी, अरुण, तमोर सबै कुरा मिसिएर आउने ठाउँ यहाँ हो। त्यतापट्टि चाहिँ त्यो बगिरहेछ अनि छेउमा चाहिँ चराहरूको आवाज के। यहाँ आएपछि चाहिँ छुट्टै रमाइलो लाग्यो है मलाई चाहिँ। अझ यो घाम डुब्ने बेलामा आयो भनेदेखि चाहिँ यो घामको फ्ल्यास सिधै सप्तकोशीमा टल्किन्छ कि जस्तो लाग्यो। अहिले चाहिँ चर्को रूपमा सेतो टल्किरहेछ, नभएदेखि भरे चाहिँ त्यस्तो हुन्छ कि जस्तो पनि लाग्यो मलाई चाहिँ।
अब तपाईँलाई लागिरहेको होला त्यहाँ कसरी जाने? सबैभन्दा छिटो काठमाडौँबाट विराटनगरसम्म विमान अनि करिब 1.5 घन्टाको ड्राइभ बसबाट पनि जान सकिन्छ। यदि तपाईँ निजी सवारी साधनमा जाँदै हुनुहुन्छ भने प्रवेश गर्न पर्मिट पनि लिनुपर्ने हुन्छ। र तपाईँहरू यतै कतै बास बस्ने तरिकाले जानुहुन्छ भने यता आसपासतिर साना साना बजारहरू पनि रहेका छन्, जहाँ गएर तपाईँले लजको सुविधा पनि लिन सक्नुहुन्छ। र सबैभन्दा राम्रो मौसम भने हिउँदको समय हो कोशी टप्पु वन्यजन्तु आरक्ष भ्रमण गर्नको लागि।
फेरि पनि मेरो विचारमा अब यो ठाउँ अलिकति हामी रङ टाइममा आयौँ कि जस्तो पनि लाग्यो मलाई। तर अब हेरौँ, योभन्दा अगाडि पनि छ अझै पनि ठाउँहरू, त्यतातिर पनि केही देखिन्छ कि भन्ने आशा छ। चाहिँ अब हाम्रो यो कोशी टप्पु वन्यजन्तु आरक्षको एउटा प्राकृतिक गेट रहेछ यो चाहिँ, एकदम राम्रो देखिरहेछ। पछाडिपट्टि चाहिँ बाँसबाट निर्माण गरिएको जस्तो देखिरहेछ।
कोशी टप्पु केवल एउटा वन्यजन्तु आरक्ष मात्र होइन, यो हाम्रो प्राकृतिक सम्पदा र भविष्यका लागि बाँचिरहेको विद्यालय पनि हो। यदि यसलाई हामीले संरक्षण गर्न सकेनौँ भने नेपालका दुर्लभ वन्यजन्तुका प्रजातिहरू लोप भएर जानेछन्। त्यसैले यसको संरक्षण र प्रवर्धन हाम्रो जिम्मेवारी पनि हो। इटहरीको बजारबाट सुरु भएको मेरो यात्रा यहाँ आएर केवल स्थानको भ्रमण होइन, अनुभवको सङ्ग्रह बन्न पुग्छ। एक छेउमा आधुनिक सहर, अर्को छेउमा दुर्लभ जनावर र प्रकृतिको रहस्य। यही हो पूर्वी नेपालको असली सुन्दरता। तर कोशी टप्पुको यो यात्रा यतिमै सकिँदैन, अगाडि अझ रोचक कथा छ। एउटा यस्तो ठाउँ जहाँ चट्टानको बीचमा लुकेको छ रहस्य, त्यो हो गोलमेभिर। त्यसैले अर्को भिडियो गोलमेभिर टुरमा भेटौँला।